नमस्कार साथीहरू, स्वागत छ तपाईहरूलाई आजको नयाँ कथामा। यो कथालाई अन्तिमसम्म सुनिदिनुहोला। भँगेरोको चलाखी। एकपटक राजा छान्नका लागि जङ्गलका सबै चराहरू जम्मा भएका थिए। राजा छान्नु पर्ने कुरामा सबै चराहरूको सहमत भयो, तर राजा को हुने भन्ने विषयमा भने सहमत हुन सकेन, किनभने सबैजसो चराहरू आफै राजा हुन चाहन्थे। कसरी राजा छान्ने त? चराहरूमा छलफल भयो। लामो छलफलपछि निर्णय भयो, जो सबैभन्दा माथि उड्न सक्छ त्यही राजा हुन्छ। हुन त साना चराहरूलाई यो कुरा मन परेको थिएन, तर एउटा भँगेराले उनीहरूलाई पनि सहमत गरायो। उड्ने प्रतियोगितामा भाग त सबैले लिए, तर धेरै चराहरू धेरै माथिसम्म उड्न नसकेर फर्के। केही चराहरू माथि माथिसम्म पनि पुगे, तर सबैभन्दा माथि चिल पुग्यो। चिल घमण्ड साथ सभामा बोल्यो र भन्यो, अब म चराहरूको राजा भएँ, सबैभन्दा माथि म पुगेँ। उसको कुरा सुनेर साना चराहरू अब चिलले उनीहरू र उनीहरूका बच्चालाई खाने भयो भनेर डराए। त्यसैबेला चिलको पिठ्युमा फुत्रुक्क झर्दै भँगेराले भन्यो, तिमी होइन, चराहरूको राजा म हुँ। तिमी जतिसुकै माथि उडे पनि थोरै भए पनि म नै माथि भएँ, किनभने तिम्रो पिठ्युँ म थिएँ। यसरी भँगेरो चराहरूको राजा भयो। यही खुसियालीमा नाच्न गाउन थालेका भँगेरा अहिले पनि बिहानैदेखि साँझसम्म नाचगान गरेर थाक्दैनन्। साथीहरू, कथा राम्रो लाग्यो भने एक लाइक गरी च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोस्।